यसले भोलि चाहिँ के थियो मैले फेरि पनि भने, इतिहासमा हिटलरभन्दा कोही पापी छ भने, हिटलरभन्दा कोही कोडी पापी नष्टी छ भने त्यो चाहिँ केपी ओली हो आजको मितिमा छ।
अनि मैले अर्को प्रश्न गरेँ, ठिक छ,
त्यसैले त्यो तपाईँले भनेको जस्तो चाहिँ सरकारले यो कुरा बुझ्नु पर्थ्यो, अहिले नबुझ्दा केही फरक पर्दैन। यो गृहमन्त्रीलाई मैले भने, मेचीका गृहमन्त्रीलाई र के अरे मेचीका प्रधानमन्त्री र महाकालीका गृहमन्त्रीलाई यो निकट भविष्यमा यसको रिप्लाई आउँछ र केही दिनभित्रै कि गेटमा भेट हुन्छ कि बेडमा भेट हुन्छ, त्यो कति बेला भेट हुन्छ थाहा छैन, तर भेट चाहिँ हुन्छ।
भेट चाहिँ हुन्छ।
अब अस्ति केपी ओलीले भनेको थिएँ, माइतीघर मण्डलामा गएर जसले फोटो खिच्छ त्यसको लोगो तानेर पठाउन समातेर नाइट बस चढाएर घर लहरिदिन्छु भने केपी ओलीले औँला ठडा कुटे औँला ठडा यसो गर्दै जो जो जान्छ म त्यसलाई चाहिँ लहर्छु भनेर दिएँ। अब कोही दलितले मुखको तातो पाप फाल्यो भने के हाल्नुहुन्छ? यो कुरालाई हाल्नुहोस् आज। अब अलिकता यसलाई चाहिँ तपाईँहरूले हाइलाइट बनाइ बनाइ हाल्नुहोस्। यसलाई दलितहरू त्यहाँभित्र काङ्ग्रेसको अपहरणमा छन् आजको मितिमा, भन्नुपर्छ फेरि यो कुरा। काङ्ग्रेसले दलितहरूलाई अपहरण गरेर राखेको छ, एमाले दलित अपहरण गरेर राखेको छ, माओवादीको त अपहरण गर्ने शैली पुरानै हो, उनीहरू त अपहरणै गरेर राखेका मान्छे भने सबैभन्दा बढी चाहिँ त्यहाँभित्र अपहरण गरेर टाँसेर न्याचेर च्यापेर दायाँमा सास फेर्न नपाएर बसेका बिचरा दलितहरू। अहिले यसो बसेका देखे पनि उनीहरू चाहिँ डाइरेक्ट त भन्दैन, तर परबाट ठिक गर्नुभएको छ है, तपाईँले राम्रो गर्नुभएको छ भनेर यस्तो ठिक गर्नुभएको छ भनेर यसले ठिक पारेको छ यसले भन्छ। फेरि यो विभेद भन्ने मुद्दा दलितको मात्र होइन। नवराजहरू मर्दै गर्दा यहाँका गैर दलित साथीहरू पनि त निदाउनु भएन। नवराजहरूलाई त्यो भेरी नदीमा बगाउँदै गर्दा त्यहीँ उतापट्टिको अर्को गैर दलितले पनि त खसी काटेर खुसियाली मनाएन। किन भन्दा जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्ने कुरा चाहिँ गलत छ भन्ने कुरा चाहिँ यहाँको गैर दलितले पनि बुझेको छ। अहिले हामीले बोल्दै गर्दा हजारौँ गैर दलित साथीहरूले पनि सुन्नु भएको छ र यसमा साथ दिनुभएको छ। यो आन्दोलनमा दलितले मात्र होइन, त्योभन्दा बढी यहाँका सचेत गैर दलितहरूले पनि साथ दिने। किन भोलि यही कारणले समाज भड्कियो भने, यही कारणले भोलि जातीय दङ्गाहरू भड्कियो भने यसले भोलि समाजमा आगो लाग्छ भन्ने कुरा। त्यसैले तपाईँले उठाएको प्रश्नको एउटै जवाफ के थियो भने दलितले मात्र होइन, गैर दलितले पनि यो कुरा बुझेका थिए र यो कुरालाई भन्नुपर्छ सडकबाट भन्ने थियो। त्यसैले हाम्रो माग पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो राज्यले लाज मान्नुपर्ने कुरा हो, त्यो केपी ओलीले लाज मान्नुपर्ने कुरा हो। अहिले म यसो अचम्म परेको छु, मैले बार बार पनि भन्ने कुरा चाहिँ यत्रा मानिसहरूलाई दलित बनाएर, यत्रा मानिसहरूलाई न्याकेर च्यापेर भोकै राखेर आफूलाई बाहुन देखाउन अरूलाई दलित बनाइरहने, आफूलाई धनी देखाउन अर्कालाई गरिब बनाइरहने, आफूलाई राम्रो देखाउन अर्कालाई हिरो छ्यापिरहने यस्तो खालको चाहिँ व्यवस्थाको नेतृत्व यति धेरै अपराध सबै कुराले चाहिँ घेरिएर बेरिएर यसरी बसेका कोडीहरूको पापीहरूको हुन्छ नि, यस्तोको नेतृत्व गरिरहेका चाहिँ केपी ओलीलाई चाहिँ यो कहिलेसम्म निद्रा लाग्ने होला भन्ने चाहिँ मैले चाहिँ बडो चाहिँ अचम्म लागेको छ। म त केले बन्या होला तिमी यत्रा मान्छेहरूले चाहिँ रोएर कराएर पनि माग्दाखेरि पनि नदिने कुराले भइरहेछ। अब तपाईँले सोध्नुमा आज भन्नुपर्छ, यो विवाद भए पनि भयो, अब यो जे जे भए पनि भयो, यो सत्य कुरा, यो सत्य कुरा अब भन्नुपर्छ। गुलामहरूको अध्यक्ष को बन्ने भन्ने त्यहाँ प्रतिस्पर्धा भइरहेछ कि काङ्ग्रेसभित्र। दलित सङ्घ भनेको गुलामहरूको सङ्गठन हो भन्नुपर्छ आज। दलित मोर्चा भनेको गुलामहरूको सङ्गठन हो माओवादीभित्र। मुक्ति समाज भनेको एमालेको दलितहरूको गुलामहरूको सङ्गठन हो। त्यो त भन्नुपर्छ आज खुलेर। अनि यिनको काम चाहिँ के भनेपछि नेताले च्याप्पै घेरो हालेर बस्ने, एउटा दलितले एउटा नेता समातेको छ। अब तपाईँले सोध्नु आज फेरि भन्नुपर्छ, यसलाई दोहोऱ्याएर तेह्र हाल्नु होला भन्नुपर्छ यो कुरा। एउटा दलितले एउटा नेताको च्याप्पै फेरो समातेको छ, जहाँ गयो भने दाइ म त पछाडि छु है, म त तपाईँको साथमा छु है भन्ने छैन मिलाउनु होइन। जहाँ भए पनि म चाहिँ तपाईँको साथमा छु है, मेरो हातमा छोड्नु होला दाइ, तपाईँले छोड्नुभयो भने चाहिँ यसलाई बोल्यो, तपाईँले छोड्नुभयो भने चाहिँ मेरो बिचल्ली हुन्छ भन्छ। अनि पद दिने बेला पनि फेरि कसरी दिन्छ भन्दाखेरि दाइ म यतिदेखि मैले यसो हेरेको छु त्यहाँ, म 64देखि संविधान सभाको रिपोर्टिङ गर्दै आएको, म संसदीय मामिलाको पत्रकार पनि हुँ। म 64देखि संविधान सभाभित्रका प्रतिनिधिदेखि अहिलेसम्मकोलाई हेरिरहेको छु। म पनि नजिकबाट आज कर्मले क्यामेरा खिच्न छोडेर पाखुरा खिच्नुपर्ने परिस्थिति आएपछि तपाईँ उतापट्टि हुनुभयो, म यतापट्टि भएँ, नत्र हिजो पनि म उतैपट्टि भएर यसो खिच्दाखेरि उनीहरूको एउटै रिक्वेस्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि दाइ म यत्रो समयदेखि लाग्यो, यत्रो भयो, दाइ मलाई एकचोटि दिनु पर्यो, कमरेड मेरो त सबै सकियो। अब यसरी हात जोडेर लत्ती पत्ती परेर खुट्टामा तेल लगाएर प्रत्येक दलितका नेताहरू पहाडमा तेल बोकेर हिँडेका छन्, म नेल बोकेर हिँडेको छु, अब उनीहरू तेल बोकेर हिँडेका छन्। दाइ खुट्टा दिनुहोस् न, खुट्टामा लाम कि ढाडमा लाम कि हातामा लाम कि कता लाम दाइ भन्छ। फेरि आज भन्नुपर्छ तपाईँले यसलाई चाहिँ यो सही बहस सुरु गर्नुभयो वा विवादको बहस सुरु गर्नुभयो त्यो तपाईँको कुरा। दलितको बारेमा पनि नबोल्ने, तपाईँले चाहिँ दलितको बारेमा नबोल्ने, आफ्नो मुद्दालाई चाहिँ टेप लगाएर टाँसेर राख्ने, इनामेल लगाएर टल्काएर राख्ने, अर्काको मुद्दालाई मात्रै बाहुनलाई मात्रै भन्ने भनेर साथीहरू कमेन्ट गर्नुपर्छ। आज भन्नुपर्छ हामी नेल लगाएर हिँडेका छौँ, नेल बोकेर हिँडेका छौँ, के दलितहरू यहाँ पाहाडमा तेल बोकेर हिँडेका छन्? यसले बोलिदियो भने खगेन्द्र सुनारसँग फोटो खिच्यो भने हाम्रो प्रोजेक्ट सकिन्छ भने उनीहरू त आत्तिएर बसेका छन्। अमेरिका भिजा क्यान्सल हुन्छ कि, भोलि अहिले मान्छेहरू चाहिँ यसो फोटो खिच्नु पर्यो भने खगेन्द्रसँग नदेखिन गरी फोटो खिच्छ, यो कार्यक्रम अहिले हेरेर आयो भने यसो तलपट्टिबाट फोटो खिचेर दलितको अभियानमा भन्ने फिल्म। अब योसँग उभियो भने भोलिको चाहिँ टिकट खोसिन्छ कि भन्ने छ। त्यसैले यिनीहरू चाहिँ दलितलाई मलाई खै भन्दै हिँडेका छन्, हामी चाहिँ दलितलाई खै भन्दै हिँडेका छौँ। त्यसैले यो तेल लगाउने अभियान धेरै दिन टिक्छ भने अब तपाईँ आफै भन्नुहोस्, जो मान्छे यति चाहिँ तेल बोकेर दाइ कतापट्टि लगाऊँ, भाउजूको खुट्टामा लगाऊँ कि टाउमा तेल लगाइदिउँ भनेर मालिस गर्ने तेल बोकेर हिँडेका छन्, अब तिनले भोलि पार्टीभित्र कसरी कुरा उठाउँछन् भनेको, तिनले भोलि शेरबहादुर देउवासँग आँखा जुधाएर चाहिँ कसरी बोल्न सक्छन्? केपीहरू उनीहरू ठ्याक्कै मुख खोलेर चाहिँ भन्न सकेका छैनन् होइन, तर ठिक गरेर चाहिँ यसले चाहिँ भन्छन् फेरि उनीहरूलाई। उनीहरू दिउँसो नभने पनि राति हेर्दै गर्दाखेरि चाहिँ अब यसले ठिक गरेर अब यो हाम्रो आन्दोलनले फेरि भोलि फाइदा हुने भनेको यस्तै तेल बोकेर हिँड्नेहरूलाई अब उनीहरूले हिजोसम्म चाहिँ यति एक पाउ तेल बोक्दैन, अब 1 लिटरै बोक्नुपर्छ भन्नेमा चाहिँ हो। किन भन्दाखेरि यो आन्दोलन भड्किँदै गर्दाखेरि त भोलि कहीँ न कहीँ गर्नुपर्छ, फेरि हामीलाई पनि अवसर आउँछ भन्ने छ। त्यसैले अघि तपाईँलाई कसको नाम लिनुभयो, म व्यक्तिगत रूपमा नाम लिन्न, तर यो भिडियो हेर्दै गरेर अहिले सुतिया बेला हेर्नु भएको छ वा उठ्या बेला हेर्नु भएको छ, निन्द्रामा हेर्नु भएको छ वा जागेर हेर्नु भएको छ, यो तपाईँको कुरा हो। घरको दैलेखको कुनादेखि संसदको कुनासम्म बसेका प्रत्येक दलितहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँको मन्त्री हुने स्वाद पुरा गर्ने सन्दर्भमा यत्रो समुदायलाई बन्धक बनाएर राख्न पाइँदैन। मैले तपाईँलाई फेरि भनौँ, यो अझै खिच्नु, तपाईँ एकछिन आत्तिनुहोस्, अब फेरि अब यति खिच्दा खिच्दा खिचिहाल्नुहोस् अब तपाईँले भने। अस्ति आरजु देउवालाई हजारवटा सिरक लगेर उतापट्टि पानी, मलाई यसो अचम्म लागेको कुरा चाहिँ यो देशको एउटा चाहिँ मन्त्रीले चाहिँ हजारवटा सिरक लगेर र दलितहरूलाई ल अब तातिएर बस्नुहोस् है, नातिएर बस्नुहोस्, ल तातिएर बस्नुहोस् भन्दै सिरक खप्याएर आइनुहुन्छ। अब त्यो सिरक खप्याउने कार्यक्रमको आयोजना फेरि कसले गर्छ भन्दा एउटा दलितले गर्छ। पढाएको छ, लेख्या छ, विद्वान छ, बुद्धिजीवी छ, कोट लगाएको छ, ट्याक्क ढाका टोपी लगाएर दलितको कमान्डर मै हुँ, पिएचडी गर्दै तयारीमा छु भन्छ, मास्टर गरेको छु टियुबाट भन्छ। अनि आरजु देउवाले दलित बनाउने जे अभियान थालेको थियो त्यो दलित बनाउने अभियानमा त्यसले पढे लेखेको बुद्धिको सबैभन्दा उच्चतम बुद्धि प्रयोग गरेर फेरि दलितलाई दलित बनाउन हिँड्छ फेरि त्यो। ल भाउजू अब के गर्न पर्दैन, यिनीहरूलाई एउटा सिरक उडाइदियो, यति भयो 6 महिना टिक्छ, फेरि गर्मी लाग्छ झुल्लेर आउँछु, फेरि अर्कोचोटि 6 महिनापछि फेरि अर्को सिरक। कहिलेसम्म दलितलाई चाहिँ यसरी सिरक उडाएर राख्ने? यो सिरक उडाएर राख्ने सन्दर्भ गैर दलितले त दलित बनाए बनाए, हाम्रै दलितका मान्छे पनि फेरि यो कुरालाई चाहिँ फेरि अझै अहिलेको गृहमन्त्री र प्रधानमन्त्री एउटा पूर्वको हुनुहुन्छ, एउटा पश्चिमको हुनुहुन्छ, एउटा मेचीको हुनुहुन्छ, एउटा महाकालीको हुनुहुन्छ। मेची र महाकालीबाट दुईटा पार्टीको सरकारबाट बनाएर नेतृत्व गरिरहेका दुवैजनालाई गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा मुद्दालाई गम्भीरताका साथ लगेनन् भने मैले फेरि पनि भने भोलिबाट हामी सडकमा आउँदैछौँ। हिजोसम्म हामी एक ठाउँमा उभिएर प्रदर्शन गर्यौँ, अब लगत्तै हामी हरेक यस्ता महत्त्वपूर्ण भनिएका ठाउँहरूमा जहाँ सामन्तीहरू अड्डा जमाएर हामीलाई चुसेर लुटेर खाएर दबाएर राखेका छन्, फेरि पनि हामीले भन्यौँ आरजु राणाहरूले जब हडपेर राखेका कैलालीका जग्गाहरू, केपी ओलीहरूले हडपेर राखेका झापाका इलामका चिया बगानहरू दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा चाहिँ गम्भीर हुँदैन भने अब यिनको गेटदेखि बेडसम्म पुग्ने तयारी गरिरहेका छौँ। यसको लगत्तै हामी सातै प्रदेशमा मुख्यमन्त्रीका कार्यालयहरूमा हामी जाने तयारी गरिरहेका छौँ। दलितहरूलाई भूमि दिने भन्दा बढी चाहिँ प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेका जग्गाहरू यसलाई चाहिँ पचाउनको लागि, ठुला ठुला सार्वजनिक जग्गाहरू चाहिँ पचाउनको लागि, आरजु राणाहरूले कैलालीका जग्गा पचाउनको लागि, केपी ओलीहरूले सिँगै चिया बगान पचाउनको लागि, काङ्ग्रेस एमाले सारा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मिलाएर खाने सन्दर्भमा जे खालका दलितको नाममा, गरिबको नाममा चाहिँ जे खालको अध्यादेशहरू आएको छ, यो अध्यादेशले 5 मिटर ऐलानी जग्गामा बसेका कैलालीका ऐलानी जग्गाहरूमा बसोबास गरेका दलितहरूले न्याय पाउँछन् कि पाउँदैन? लाल पूर्जा पाउँछन् कि पाउँदैन? एउटा सपना बोकेर माथि अछामबाट कैलाली झरेका दलितहरू, 5 मिटर जग्गा आरक्षकको छेउमा बस्दै गरेका दलितहरू रातभरि चाहिँ बाँदरले, गाईले, गोरु त्यहाँका चाहिँ जनावरले लखटेर सुत्न नदिने, दिनभरि चाहिँ बजारका नगरपालिकाहरूले लखटेर चाहिँ बसी खान नदिएका दलितहरूलाई चाहिँ अधिकार दिने विषयमा चाहिँ यो कानुनले सम्बोधन गर्छ कि गर्दैन? त्यसैले गर्दा फेरि पनि हामीले भन्नुपर्छ, काङ्ग्रेसले अधिग्रहण गरेका जग्गाहरू, काङ्ग्रेसले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले हडपेका सार्वजनिक जग्गाहरू पचाउने सन्दर्भमा दलितहरूको नाममा वा गरिबहरूको यहाँका सुकुम्बासीहरूको नाममा जुन खालको अध्यादेशहरू ल्याएर जसरी चाहिँ त्यो जग्गा पचाउने भन्दा बढी हत्कडी लगाएर हामी आइसकेका छौँ। त्यसैले हामीलाई आपत्ति छैन। अहिले पनि कस्तो खालको मुद्दा खेप्ने हो, हामी मुद्दा खेप्न तयार छौँ। कुन खालको मुद्दा लड्नु पर्ने हो, कति दिन जेल बस्नुपर्ने हो, कतिवटा नेल लाउनु पर्ने हो, हामी अलरेडी नेल लगाएर आउँदैछौँ। त्यसैले म अबको केही समयभित्र अर्को सम्भवतः अर्को असोजको 3 गते काठमाडौँमा फाइनल फाइट हुन्छ, त्यति बेला चाहिँ लास्ट फाइट हुन्छ।
त्यो पूर्व हामी देशैभरि दौडिने तयारी गरिरहेका छौँ। असोज 3 गते आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन काठमाडौँमा लाखौंका संख्यामा दलितहरू आएर एकचोटि फाइनल गेम चाहिँ काठमाडौँमा देखाउने तयारी चाहिँ भइरहेको छ। यो कुरा पनि तपाईँलाई लुकाउनु पर्ने कुरा छैन, यहाँ लुकाएर राख्नुपर्ने कुरा, सुटुक्क भित्रभित्रै गर्नुपर्ने कुरा केही पनि छैन। अर्को आउँदो असोज 3 गते काठमाडौँमा फाइनल हुन्छ, कि वार हुन्छ कि पार हुन्छ, कि आजीवन जेल जाने कुराको त्यही दिन फाइनल हुन्छ। हामीले फेरि पनि भनेका छौँ, हामीले बार बार भनेका छौँ, हामीले विनम्रतापूर्वक हामीले आफ्नै हातखुट्टामा नेल लगाएर आफूलाई नै पीडा दिएर चाहिँ बसेको कुरालाई सरकारले कमजोरीका रूपमा लगे दलितहरूको आन्दोलन यसै हो भन्ने पर्यो भने म 20 वर्ष आजीवन कारावास बस्न म तयार भएर आएको छु। मलाई आजीवन कारावास बस्ने सन्दर्भमा मेरो लागि ठाउँ खाली गरिदिए हुन्छ, तर असोजको 3 गते काठमाडौँमा फाइनल हुन्छ। त्यो इतिहास ब्रेक गर्ने फाइनल हुन्छ, इतिहास लेखिने एउटा फाइनल हुन्छ, मजबुत आन्दोलन हुन्छ। त्यति बेला त्यो दिन हाम्रो लागि अन्तिम दिन पनि हुन सक्छ, तर हाम्रो लागि दिन अन्तिम हुँदै गर्दा इतिहासको एउटा नयाँ दिनको सुरुवात हुनेछ। यति कुराहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। दलितलाई खै भन्ने आन्दोलन हिजोको भन्दा परिमार्जित भएर आउनेछ, हिजोको भन्दा मजबुत भएर आउनेछ, हिजोको भन्दा बलियो भएर आउनेछ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, हिजो 45 दिनसम्म हामीले एक ठाउँमा उभिएर गम्भीरताका साथ, स्थिरताका साथ एक ठाउँमा उभिएर भनेका थियौँ। अब हामी एक ठाउँमा उभिएर होइन, आज हर्क साम्पाङ गाग्री लिएर छिरे, भोलि हामी नेल लगाएर छिर्नेछौँ। एक दिन त्यस्तो परिस्थिति आयो भने बन्दुक लिएर दलितहरू सिंहदरबारभित्र छिर्ने त्यो बेला पनि आउन सक्दछ। त्यसको लागि हामी कति वर्ष नेल लाएर जेल बस्नुपर्ने हो, हामी तयार भएर आइसकेका छौँ। यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न, जिज्ञासाहरू वा तपाईँहरूको मनमा भएका केही कुराहरू भए तपाईँहरूले सोध्न सक्नुहुन्छ।
सोध्नुहुन्छ?